नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो आजको ब्लगमा। आज त सन्डे, सन्डे त मेरो विकअप रहेछ। अनि हामीले एप्लिकेसन हालिरहेको छु भोलिको लागि पनि छुट्टी लिनुको लागि।
सोमबार।
सोमबार, किन सोमबार पूजा गर्नु जानुपर्छ नि, त्यही भएर। आज प्याज लसुन, प्याज लसुन होइन, मतलब त्यो मिट मसलाहरू, मासुहरू, माछाहरू नखानु पाउने हामी एक महिना जस्तो।
मासु।
अब एक महिना कसरी जान्छ जान्छ।
साउनले गर्दाखेरि।
बुढीले त पहिला छोडिसक्नु भयो। अब खाने मान्छेले त अलिक बिजोग हुन्छ नि। अङ्कलले उता माछा पकाउँदैछ, स्मेल नाकामा,
मासु होइन, मासु पकाउँदैछ।
त्यही मेरो नाकमा स्मेल आउँदैछ, रिस उठ्दैछ मेरो। त्यही भएर म पनि पनिर बनाउँछु भुँडो। पनिर बनाउने अनि पनिर खाने, त्यही खाएर काम चलाउने।
पनिर बनाउ।
के गर्नु, फिलिङ त त्यही लिनु पऱ्यो नि।
नमस्ते एभ्रिवान। अनि हेमन्त उता किचनमा उयो काम गर्नुहुँदैछ होइन। मतलब मैले चाहिँ बिहानै उठेर चाहिँ म त हिजो हेमन्तले राति नै भनिसक्नु भइसकेको थियो कि उयो के भन्छ, यो के भन्नु आँट्यो, ए राति नै भनिसक्नु भएको थियो कि मलाई चाहिँ तिमी भोलि तपाईँ चाहिँ बिहान उठेर चाहिँ के अरे दाल र भात बनाउनु, म उठेर पनिर बनाउँछु भन्नुभएको थियो होइन। अनि म बिहानै उठेँ, बिहानै भन्दा पनि अब त्यही 7:30 बजी उठेको हो। अनि गर्मीले गर्दाखेरि सुत्नै सक्दैन राति हो, अनि बल्ल बल्ल निन्द्रा लाग्छ हो। त्यही भएर बिहानखेरि 8:30 बजी, 8:30 भन्नु सरी 7 बजी, 7:30 बजी आँखा खोलिन्छ होइन। कोही कोही बेला त 8 बज्छ भन्नु पनि लाज लाग्छ मलाई त। अनि तर म मात्रै ढिलो उठ्दैन, घरको सबजना उठ्नुहुन्छ, ढिलो नै उठ्नुहुन्छ होइन। अनि मैले भात र दाल पकाइसकेको छु, अनि हेमनले पनिर बनाउँदैछ। अनि मेरो काम चाहिँ अहिले चाहिँ यहीँ सिद्धियो, यो रुम सफा गर्नु होइन। फेरि मैले कहाँ राखेर खोलिरहेको छु किनकि हावै आउँदैन कि, त्यही भएर। अनि यहाँ चाहिँ मैले रुम चाहिँ अलिक सिनिक्क बनाइसकेको छु यहाँनिर हो। अनि मलाई बिस्तारै मिलाइसकेको छु। अब यहाँनिर त्यही म उयो गर्छु, झाडु लाउँछु। सबै झाडु लगाउँदाखेरि सबै यो चट्याङहरू सबै यसरी निकाल्नुपर्छ बाहिर होइन। अनि अब म झाडु लाउँछु हो। अन्त हेमाले के के गर्नुहुँदैछ त्यो पनि देखाउँछु। अनि आज त कोसिस गर्छु अलिक राम्रो भिडियो गर्नु, उयो राम्रो भिडियो ल्याउनु हो। तर अब प्लान छ अब यो पनिर सनिर बनाएर खाना खाएर, खानासाना खाएर अनि बाहिर एकछिन अब यो कहीँ जाने घुम्नु भनेर प्लान छ मेरो र हेमनको। अब हेरौँ जान्छु कि जाँदैन होइन, भन्नु त भनेको छु। अब फेरि त्यही हो, कोही बेला त हुँदैन कि अचानक के परिरहेको हुन्छ कि के के भइरहेको हुन्छ, त्यही भएर हुँदैन नि त हो। त्यही भएर चाहिँ अब म देखाउँछु। अनि म चाहिँ बिहानै उठेर सबै गरिसकेको छु यहाँनिर। हेमन चाहिँ पनिर बनाउँदैछ, यहाँनिर प्याज पाक्दैछ, यहाँनिर टमाटर काट्नुहुँदैछ, यहाँ हेमन हुनुहुन्छ।
के गर्नु, अब बनाउनु पऱ्यो नि अब।
कस्तो गर्मी छ है किचनमा, म बस्नै सकिँदैन।
छ नि त। अरू मान्छेले त बाहिर बाहिरतिर लुकाएर खाइहाल्छ, फेरि मेरो त त्यस्तो बानी छैन, के गर्नु।
त्यही भएर पनिर।
मेरो मात्रै मन होइन त, अरू मान्छेको पनि हुन्छ नि त। म त बाहिर के
खै मटर दे, मटर खै भन्नु आँट्थ्यो।
मटर यहाँ छ।
ल हुन्छ बनाउनु, म अब उता के अरे गर्नु गएको, के गर्नु भन्नु त, घर गर्नु।
के
आज कहाँ जाने नि हामी?
हेरौँ, गर्मी भयो भने कहीँ नजाने, घरमै बस्ने। गर्मी नभयो भने कहीँ यताउता डुलिकन आउने।
ए जानुपर्छ त भाइ।
त्यस्तो भए तपाईँले जानु।
यहाँ पर छ मेरो साथी लकी, लकी अनि उसको नानी। हेलो बेबी, हे बेबी बेबी, खै कहाँ जा रहा है?
कहीं गया नहीं, यहीं घूम रहे हमारे घर पे पूरा गर्मी लग रहा है।
जाउँ न आज कहीँनिर। अनि राति हामीले प्लान गरेको होइन।
गर्मी भयो भने नजानु भनेको, नजानु।
जाने जाने जाने, स्कुटीमा त घुमिकन आउँछ। आज त फेरि कस्तो खालको मौसम रहेछ भने नि, तिनिक्क घाम लाग्छ, फेरि के भन्छ यो के अरे पानी पर्छ, फेरि यो के भन्छ यो शीतल हुन्छ, त्यस्तो खालको मौसम छ हो। बिहान त कस्तो जोडले पानी पर्दैछ कि आहा आज त पानी पर्नेछ त शीतल हुने रहेछ भनेर चाहिँ एकदम खुसी भएको। अनि त्यहाँदेखि भयो भने त एकछिन घाम टिनिक्क घाम लागि त हाल्यो हो। अझ त्यस्तो खालको मौसम भइरहेको छ। अनि त्यहाँदेखि के हो, क्या लेना है, क्या लेना है?
हुक लेना है, हुक। अरे यार हुक लेना है भाई, ब्लाउज में
कहाँ पर लगाओगी, क्यों लगाओगी?
टूट गया, मेरे बेटे ने तोड़ दिया, दांत से कूट कूट के तोड़ दिया।
यहाँ छ लो, इसके अंदर सब, सबै। मैले चाहिँ भर्खर घर रुम सिनिक्क पारेको थिएँ कि यहाँ हेर्नु न रुमको कति अहिले नानी आएर।
इसको चापना है।
किसको? तो मैंने बोला था ना इसको चापने के लिए अच्छा वाला वो जाना।
साड़ी नहीं, सलवार।
हाँ अच्छा वाला, यहाँ पर इससे हम लोग नहीं होगा, इसे चापेंगे तो।
दूसरे को बात करें।
जो अच्छे से सिलाता है। नानी ल्याएर चाहिँ यस्तो बदमासी गरेर चाहिँ यहाँनिर यस्तो गर्दैछ रुम होइन। अब यसलाई म फेरि सिलिक्क पार्छु हो। अनि हेमनको चाहिँ यो पनिर पनि पाकिसक्यो अरे, ए मतलब पाकिसकेन, पाक्दैछ। फिलहाल चाहिँ हेमन्त चाहिँ बाहिर जानुभएको छ। क्या हुआ आशीर्वाद को, क्यों रो रहा है? ए हेमन्तको यहाँ पनिर पाक्दैछ। म चाहिँ उयो बाहिर जानुभएको छ कि हेमन्त यहाँ पनिर हेर्नु भनेर, सब्जी हेर्नु भन्नुभएर चाहिँ बाहिर जानुभएको छ। अब फोन गर्छु के ढिलो जानु त अघि गएको कि पुरा ढिलो ढिलो भयो। क्या हुआ?
सब्जी त पाकिसक्यो हो मेरो, अब कुनै कस्तो हुन्छ होला, अब टेस्ट गरेर भन्नुपर्छ। एकदम बिहारी स्टाइल मटर पनिर, स्मेल त राम्रै आउँदैछ। अब खानु कस्तो हुन्छ कुन थाहा। आज त चिया मेरो स्किप भयो हो, चियाको बदलीमा अब त्यो खानुपर्छ गुलकन्डी। अनि बुढी नुहाउनु गइरहेको छ, म त अघि नुहाइसकेँ, अब गुलकन्डी खान्छु। ला बुढे, के गुलकन्डी तपाईँ पानीमा घोलेर खान्छौ कि यतिकै खानुहुन्छ? खै यति छिटो सक्यो त? ए ला ला, हाफ किलोको रहेछ बरु, यति छिटो सक्यो भने यति बेसी बेसी भक्कु हाल्नुहुन्छ क्या बुढीले, बेसी मिठो हुन्छ गुलियो होस् भनेर हो, फ्लेभर बेसी आओस् भनेर बेसी बेसी हाल्नुहुन्छ, त्यही भएर छिटो सक्यो। 11 बजिसक्यो, त्यही भएर मलाई पुरा भोक लाग्दैछ। छिटो गर्नु ल बुढी, मलाई भोक लाग्यो। कहाँ जाउँ यो बुढीले फेरि गर्मी यति हुँदैछ, कहाँ घुम्नु जानु मन त छ, तर यति गर्मीमा फेरि दिमाग खराब हुन्छ नि त, के गर्नु गर्नु हुन्छ। अलिक चिसो भयो भने जान्छु घुम्नु, यस्तो गर्मीमा कहाँ जानु। यहाँ त फेरि नानीहरूले काङ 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 गर्दै बसिरहेको छ, हेर्नु न, काङ काङ गर्दै बस्दैछ। नाखुन काटु, ठीक है, सुन लिया मैंने। नाखून कटेगा सावन के बाद। यस, नाखून कपाल ये सब सावन के बाद कटेगा। क्या हो जाएगा एक छिन।
हाम्रो खाना आइसकेको छ, मटर पनिर भात, मटर पनिर भात दाल। यहाँ छ मिस्टर हेमन्त कुमार झा।
अस्ति त बनाएको थिएँ, तपाईँले देखाउनु यो गर्नु पाएन।
देखाउनु भएन, के निक्लेको यस्तो साह्रो? आमामामामामामामा।
गर्मी हो, गर्मी निस्किँदैछ, गर्मी
यो हेमन्तको जिउ नि यस्तो सेन्सिटिभ छ कि अलिकति केही भयो भने यस्तो रातो रातो उयो भइहाल्छ, ढाडमा पनि निस्किरहेको छ नि
भक्कु निस्किरहेको छ।
यस्तो खालको।
अहिले त्यो डेटल हालेर नुहाएँ नि।
लु अब चाहिँ हामी खाना खाएर चाहिँ यस्तो हिल साइडतिर घुम्नु जाऊँ। अनि यो फ्यान चाहिँ बाबालाई दिउँ। हाम्रो यो रुमको फ्यान चाहिँ नि अस्ति के अरे फ्युज गयो कि, अनि त्यतिखेर निकालेर बनाउनु दिएको छु हो, निकालेर बनाउनु दिएको छु। अनि त्यही भएर चाहिँ त्यो फ्यान चाहिँ उहाँ छ बाहिर छैन, त्यही भएर बनाउनु त बनाएँ तर ल्याएकै छैन। अनि लास्ट एउटा यो फ्यान छ हो, यो फ्यानले मात्रै चिसो हावा दिन्छ, अरू फ्यानले त घरको अरू फ्यानले त पुरा तातो तातो हावा दिन्छ कि। अनि यो फ्यान आनाताप हुन्छ, यता लैजाउँ कि उता लैजाउँ उता लैजाउँ, के भयो?
माई नुन धरेला कलेलो थैली।
दाल में नहीं होगा शायद,
हाँ
दाल में नहीं होगा शायद।
हेलो एभ्रिवान, हामी त घरदेखि कहिले निस्किसक्यो कि, निस्केर चाहिँ फेरि गाडी बिग्रियो बाटोमा, त्यही भएर भिडियो गर्नु पाएन। बिग्रियो भनेपछि के हाम्रो पछाडिको टायर छ नि त्यो बिग्रियो, त्यही भएर नयाँ टायर लगाउनु पर्यो। देखाउनु नयाँ टायर लगायो।
नयाँ टायर लगाएर अनि फेरि आयो, निस्किने बेलामा यस्तो भयो त।
निस्किने बेलामै चुना लाग्यो, के गर्नु अब। हामी त अहिले भर्खर यो सालबारी बजार पुग्नु आँटेको छौँ, अनि यतैबाट भित्रभित्र जानुपर्ने। कोही थाहा भएन, भक्कु पहिला गएको थिएँ म, त्यो केही पत्थरकटा मन्दिर न के मन्दिर भन्छ नि, पत्थरको भित्र पत्थरको भगवान् रहेछ हौ।
हाँ अभी मुझे याद आया, वो तो उधर है तो।
क्या? हाँ मेरे को याद नहीं है।
अभी याद आया मेरे को, पत्थरघाटा उता उता माटी से जाता है ना।
हाँ।
कस्तो गर्मी बाफ्रे घरमा। अब आज सन्डे हो कि अन्त हामीले हिजो शनिबारै भन्थेँ हेमाले कि के गर्ने भनेर होइन, तर हामीले चाहिँ यसो भन्थ्यो पनिर बनाउँछ अनि मुकबाङ गर्नुहुन्छ भनेर सोचेको भनेको थिएँ कि। तर नि कस्तो गर्मी, अनि एउटा फ्यानले गर्दाखेरि के त अब बाबा बाहिर फ्यान बिना बस्नै नसक्ने, अनि हामी उता रुममा बस्नु फ्यान बिना फेरि हामी पनि बस्नै नसक्ने। अनि जाउँ बरु स्कुटी बोकेर हिँड्नु उतानिर बरु उता के अरे स्कुटीमा बरु अलिअलि भए पनि हावा आउँछ, बरु घुमिकन आउँ भनेर चाहिँ निस्केको हौ त। निस्किँदा निस्किँदा फेरि यो टायर बिग्रियो। अहिले चाहिँ हामी यहाँ छौँ, यो बाटोमा छौँ।
हेलो।
जहिले पनि फोन आउँछ। यो चाहिँ मलाई के अरे डक्टरले चाहिँ हुन्छ नि पाउडरवाला दबाई दिएको थियो, अस्ति पनि मैले देखाएको थिएन। अनि यो चाहिँ पानीमा घोली खान्छ होइन, अनि मैले चाहिँ घरमा खानु भ्याएको थिएन, अनि त्यही भएर चाहिँ मैले यहाँ लिएर आएको थिएँ। अब बोतलमा हालेँ, अब खाँदैछु। कस्तो गुलियो छ, भक्कु चिनी हाले जस्तो कस्तो गुलियो छ। हामी चाहिँ घरबाट निस्किँदाखेरि चाहिँ फिक्स हामी यहीँ जाने भनेर निस्केको थिएन नि त होइन। अब अनि हेमाले, मैले चाहिँ सोचेँ हेमाले जहाँ लग्यो नि त्यहीँ जान्छु भनेर सोचेको थिएँ। अनि हेमाले चाहिँ पत्थरघट्टा भन्नु भएन बाटोमा आउँदा आउँदा, अनि अब त हामी त्यहीँ जान्छु हो। मैले पनि सुनेको थिएँ, पहिला सुनेको थिएँ। अब आज जाँदैछु, अब हेरौँ के हुन्छ। कसको फोन?
बहिनीको उता घरदेखि फोन आएको थिएँ, बोल्छु अरे भनेर भन्छ, हामी बाहिर छु, घर जानु अलि टाइम लाग्छ भनेर भन्नु।
त्यही त। तिम्रो ल ओके,
लु बिस्तारै बिस्तारै हिँड्दै गरौँ, किन ढिलो हुन्छ त फेरि घर फर्किनु। चस्मा लगाइहाल्नु, धुलो लाग्छ आँखामा।
चश्मा लगाएंगे, दबंग बनाए बन जाएंगे।
अनि यो पनि लगाइहाल्नु हेलमेट।
हेलमेट लगाएंगे, सेफ्टी उयो के अरे माथा बचाएंगे।
यो त त्यस्तो सेफ्टी होइन के, तर पनि
अब हेलमेट किन्छु, अब के अरे फर्स्ट हेमनको हेलमेट किन्दा किन्छु भन्दा नि हेमनको किनिहालेँ। अब चाहिँ पछाडि फेरि पैसा भने हाम्रो के मेरै लागि किन्छु। अब चाहिँ हामी निस्केको, हेर्नुहोस् होला आज हामी के के गर्दैछौँ भनेर। जाँदैछु होइन, यो बाटो हो किन यो सुकना फरेस्ट जाँदैछु, यो सुकना फरेस्टको बाटो जाँदैछु। यो सुकना फरेस्ट हो नि हो, सुकना फरेस्ट बाटो जाँदैछु हो। अब हेरौँ यो बाटोले कहाँ पुऱ्याउँछ हामीलाई, अनि त्यहीँ जाने।
आज फेरि पुलिसले हामीलाई रोकेको थियो।
तर हाम्रो पास त सब जग्गा के अरे हाम्रो त सब सही उयो थियो डकुमेन्ट्सहरू।
डकुमेन्ट सबै पर्फेक्ट रहेछ, पर्फेक्ट।
दामी बाटो, सुकना फरेस्ट।
क्या शीतल लाग्छ है।
यता हुनु नि हाम्रो घर पनि कस्तो मजा आउँछ।
आएको पनि उयो भयो भने केही पो गरेको छैन।
यता उयो हुन्छ हौ, फरेस्टवाला घर छ यता। यतिकै हामी नजाराको इन्जोय गर्दै जाँदैछु। रोहिणी यतै त छ यहाँनिर, यो बाटो छ नि, ऊ बाटो छ नि, कार जाने बाटो, खरसाङ जाने बाटो, त्यही बाटोदेखि अलिक माथि छ रोहिणी जाने। एउटा उयो छ मजै ठुलो पार्क छ, रोहिणी पार्क। ए मलाई उयो पनि छ, बोटिङ गर्ने जग्गा पनि छ। फाइनली हाम्रो चाहिँ फिक्स भयो होइन कहाँ जाने भनेर। हामी चाहिँ रोहिणी जाँदैछु होइन। अब हेमन्त कहिले जानुभएको छ, म चाहिँ एकपल्ट।
फिक्सको कुरा होइन क्या, मलाई बाटो थाहा छ, नाम थाहा थिएन जग्गाको, त्यही भएर भन्नु पाएको थिएन। अब बुढीले चाल पायो यो बाटो हेरेर, त्यही भएर भन्नु हुँदैछ।
ए हेर्नु न क्या मस्त नजारा, बाप रे बाप, क्या दामी देख्दैछ आँखाले त। बिस्तारै कुदाउनु। ए वाह, कस्तो दामी देखेको पुरा,
अघि भन्नुहुँदै थियो नि तपाईँले गरम लाग्दैछ, अब भन्नु भयो शीतल,
क्या मस्त मौसम भइरहेको छ। हिल साइडको त मजै मतलब बेग्लै अर्कै हुन्छ हौ नि।
फिलिङै अर्को हुन्छ।
फिलिङै अर्कै हुन्छ हौ। घरको गर्मीले वाक्कै भएर यसो निक्लिनु पाउँदा कति खुसी हुन्छ नि, कति खुसी लाग्छ होइन? लाग्दैन?
लाग्छ नि अब मलाई त, अब ननिस्के भने पनि निस्के भए पनि दुइटै सेमै हो मेरो लागि।
ए
कान सुन्न भयो मेरो,
सुन्नुभयो?
शान्तिले गर्दा हो, शान्ति छ नि त।
ए त्यो हो, यहाँनिर नि उयो पनि छ त आर्मीहरूको फायरिङ कसरी हुन्छ। फाइनली हामी चाहिँ पुग्यौँ होइन रोहिणी। हेर्नुहोस् कस्तो दामी, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। बेसी जहिले पनि नि खालि यस्तो गर्थ्यो हेमाले नि। हामी रोहिणी पार्क जाउँ भनेर निस्केको थियो के अरे, अघि बाटोमा उयो भएन, फिक्स भएन। अहिले फेरि हेर्न नि, रोहिणी यो त्यो पार्क नगएर चाहिँ हिँडाएको छ, हिँडाएको छ।
मलाई गाडी कुदाएको छ, कुदाएको छ, टेस्टिङ, गाडीको टेस्टिङ लिएको अरे। भोलि पर्सि के अरे दार्जिलिङ आयो भने त स्कुटीमा आउँछ अरे कि, अनि त्यहाँदेखि कुद्छ कि कुद्दैन भनेर होइन।
होइन है,
रिस आउँछ।
म त यतिको हेर्दैछु कस्तो रहेछ बाटो गाउँहरू।
दामी हुन्छ नि यहाँ त गाउँ त नि। रोहिणी पार्क, ए अँ पार्क थियो त। म चाहिँ मैले यहाँनिर खै कहाँ ल्यायो होइन, म पनि थाहा छैन हो। ए मन्दिर उयो होला सायद। यस्तो खटरा बाटोमा ल्यायो। अन्त म त उत्रेर चाहिँ हिँड्दैछु। मन्दिर जस्तो लाग्यो। म त यो जग्गा पहिली बार आएको होइन। कहाँ लानु, कहाँ हो यो, कुन चाहिँ जग्गा हो? तपाईँहरूले चिन्नुभयो भने प्लिज भन्नुहोस् होला यहाँनिर हो। हेर्दा त दामी छ। ऊ हुन्छ ऊ हेमन। दामी भ्यू देखेको यहाँदेखि। वाउ, कस्तो दामी रुख हो यहाँनिर। गएर चढौँ चढौँ मन लाग्यो मलाई। जाउँ त, कहाँ हड्डी जग्गा भन्नु त अब मलाई।
मलाई थाहा छैन हौ, पहिला दुई तिनपल्ट आएको छु साथीहरूसँग के।
ओइ माथि त मन्दिर रहेछ।
अब माथि हिँड्दा हिँड्दा दिमाग खराब हुन्छ, जाउँ न।
जाँदिनँ हौ त्यसो भए।
अलिक हिँड्न, अलिक।
हिँड्नु सक्दैन, थाहा छ तपाईँलाई होइन?
अलिकति जाउँ न त, अलिकति गयो भने केही हुँदैन हौ। नसक्यो भने फर्किहाल्नु पर्ने।
कस्तो दामी देखेको, वा यतै बस्नु पाएँ क्या म चाहिँ।
उता माथि मन्दिरबाट भ्यू कति अझै दामी आउँछ।
हो वा क्या दामी जग्गा।
हो। होइन।
अँ यहाँनिर त आएको त मैले यसमा देखेको थिएँ एकजनाको भिडियोमा। यहाँनिर उयो हुँदै थियो कि भन्नु त। वा क्या दामी जग्गा रहेछ यहाँनिर। उयो यहाँनिर मैले के अरे प्री वेडिङ सुट हुन्छ नि त्यस्तो कसैको भिडियोमा देखेको थिएँ।
आप उसको दुकान में रख लीजिए, हम आके कल ले लेंगे। काहे उसको भेजिएगा, बैटरी उटरी खत्म होगा।
सुन उता हेरौँ न क्या दामी देखेको नि भ्यू। यता जाने कि यता जाने? यहाँनिर उयो रहेछ होइन, पोखरी जस्तो रहेछ सानो भरे।
काम मेरे को कल सुबह चाहिए होगा। हाँ, उसी समय
वाउ यहाँ आएर त कस्तो दामी जग्गा।
रख दीजिए, हम आके ले लेंगे।
जे होस् बिना प्लान गरेर आएको यो चिजमा आयो भने त नि दामी हुन्छ एकदम।
10 बजे।
सोचेको थिइनँ यस्तो जग्गा, यस्तो दामी जग्गा आउँछु भनेर।
आपने रहेगा तो और आदमी रहेगा ना।
कस्तो दामी जग्गा हेर्नु यहाँनिर। यहाँ फोटो खिच्छु अब म भक्कु। मेरो फोटो खिचिदिनु त, भिडियो गर्नु लाउनु न,
भक्कु फोटो खिच्नु, भक्कु भक्कु फोटो खिच्नु, भक्कु स्लोमो गर्नु होइन।
मेरो बनाइदिनु न। अनि राम्रो देख्दैछु कस्तो गरेर राम्ररी गर्नु न।
आवाज सुन्नु हुँदैछ त्यो झर्नाको?
अँ खोला त्यो अघिको झर्ना देखेको यही खोला हो।
यो कुरा।
दामी देखेको यहाँदेखि नि। दामी। Thank you so much पुरा तपाईँले यहाँ ल्याउनु भएकोमा।
अघि भन्नु थियो त कहाँ लाने लाएको लगेको मलाई, कहाँ लगेको लगेको अरे। यो बुढाले त मलाई खालि दार्जिलिङ घुमाउनु रहेछ अरे भनेर भन्नुहुँदै थिएँ मैले।
मैले भन्थेँ कि कहाँ लानुभएको, कहाँ लानुभएको भनेको थिएँ कि खरसाङ दार्जिलिङ गएको अरे होइन। अनि भोलि बिहान बिहानै आउनुपर्छ भन्छ।
होइन, मैले मजाक, म मजाक गर्दै थिएँ कि बुढी लागौँ दार्जिलिङ गयो जाउँ अनि भोलि बिहान फर्क्यौँ, भोलि त छुट्टी नै रहेछ नि त मेरो। होइन, बाटो बिर्सेको थिएँ मैले, कुन चाहिँ बाटो माथि चढ्नुपर्छ चढ्नुपर्छ, ठिक्कै याद आयो,
पहिला भन्नुपर्छ नि यो बाटो यो जग्गा छ भनेर। कस्तो दामी जग्गा रहेछ।
ठिक्कै याद आयो मेरो मलाई।
यहाँनिर फोटो खिच्नु, मेरो फोटो खिच्नु ल दामी ल। उता योबाट कहाँ पुग्छ?
ल मन्दिर जान्छ।
ए माथि मन्दिर रहेछ नि। यहीँबाट जान्छ मन्दिर?
अँ हो, स्कुटीले पनि जान्छ, बाइकले पनि जान्छ मान्छे यताबाट, तर लोकल मान्छे हामीले त दिँदैन, लोकल मान्छे जान्छ।
लाउने प्लान जस्तो त लगाउँ ल होइन, मान्छेहरू किनेर लाउँछ यार, यहाँनिर फ्रीमा पाउँछ हेर्नु है, यति साह्रो रहेछ। अलिकति त
अरे यतातिर त के के उग्छ उग्छ नि, जस्तो कि योहरू छ नि, यो पनि एउटा यही हो, लाउँछ मान्छेहरूले घरमा।
अँ अँ त्यही त भनेको त। वाह दामी, तर अलिकति मिहिनेत गर्नुपर्छ चढ्नु चाहिँ हो। यतिमा चढ्दै म स्यासै भएँ, स्यासै भएँ यति चढ्दै। अब अझै छ यहाँ छ यो मन्दिर। मन्दिर पुगिसक्यो हो। हेमल चाहिँ हात धुँदैछ। अनि हेर्नु न भ्यू, वा क्या दामी भ्यू। म नधुनु गर्नु क्या हौ ल, अनि म नधुनु क्या हात।
धुनु।
त्यसमा यसमा।
म अहिले जुत्ता खोल्छु नि।
यहाँबाट खोल्नु। मन्दिर हो, माता रानीको मन्दिर अरे यो चाहिँ। यही भन्नुभएको छ मन्दिर, पत्थरघाटा मन्दिर भनेर चाहिँ।
शान्ति भयो मन, होइन बुढी? कस्तो लाग्यो?
राम्रै। Thank you so much तपाईँलाई म भन्छु। हामी हेर प्लान गरेर आएको भए कसम कहिले हुँदैन थियो। अनि प्लान गरेर आयो भने यस्तै हुन्छ, जहाँ पनि पुग्छ, जहाँ पनि पुग्छ,
म प्रसादी खान्छु यहाँ।
जहाँ पनि पुग्छ है। अहिले चाहिँ एकछिन फोटो खिच्ने बाहिर चाहिँ हो। हामी चाहिँ यहाँनिर ढोक गरेर चाहिँ एकछिन बसिरहेको छ होइन यहाँनिर बाहिर। त यहाँ
होइन, कोही पनि मन्दिरमा गयो भने नि एकछिन बस्नुपर्छ क्या, त्यहाँ जानु, त्यसको बाद जानुपर्छ, त्यही भएर एकछिन बसेको।
एकछिन बस्नु, कस्तो हुन्छ नि यहीँ सुतौँ सुबिसु भएको नि पुरा अब एकदम शीतल शान्ति भयो। अब त हाम्रो घरमा त क्याङ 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 त्यो गलीमा मुख छाडेर के के गर्छ, कराएको कराएको मछली पसेर जत्तिकै हुन्छ। यहाँ त एकदम उयो भयो, शान्ति फिल भयो। अब एकछिन मुनि यो फर्किने अब, अनि मुनि एकछिन अब अलिक जग्गा अलिक के के जग्गाहरू छ अरे त्यो हेर्ने, अलिअलि जग्गा होइन। अनि त्यहाँदेखि फोटोसोटो खिच्ने, अनि चाहिँ घर फर्किनुपर्छ।
उता भ्यू पोइन्ट छ उता।
कस्तो भनेको नि बिना प्लान गरेर आयो भने नि मान्छे जहाँ पनि पुगिन्छ क्या। हामीले सोचेको थिएन कि यहाँ आउँछु भनेर होइन। तर यो मन्दिर नाम त पत्थरघाटा होइन त, होइन होला, सोधिनँ बाजेले।
मैले त होइन, बाहिर दोकानमा सोधेँ,
मैले त पत्थरघाटा भनेको त उता मटिगाडामा एउटा जग्गाको नाम पो छ भनेको त्यो पत्थरघाटा त्यही भनेको त मैले। तर त्यो के अरे कसैले पनि यस्तै हुन्छ, कहाँबाट कहाँ पुगिन्छ कि। तर जे होस् दामी हुन्छ एकदम। ओ आऊ हाम्रो गाउँ, हाम्रो गाउँ। ए हुन्छ त गाइस, अब हामी यहाँबाट झरेको हो। के भयो?
पक्रेर नउठ्नुपर्छ।
ए भने मलाई उसको जिउ पक्रेर कहिले उठ्नै दिँदैन त। कस्तो शीतल हावाको। हामी चाहिँ यहाँनिर यो के अरे अलिकति स्लोमो के अरे यो के अरे रिल्स बनाऊँ भनेको थियो कि लाज लाग्यो, यति मान्छेहरू सबैजना अडियन्स जस्तै गरेर हेर्दैछ कि, अनि बनाउनै लाज लाग्यो।
तपाईँले मात्रै हेर्दैछ क्या,
यहाँ फोटो खिचिदिनु न, कस्तो दामी आउँछ हौ।
कहाँ
यहाँ फोटो खिचिदिनु न मेरो।
हेर्दैछ कि को आयो फेरि यहाँ हाम्रो गाउँमा यस्तो।
गाउँमा होइन, सबैजना हामी जस्तो त हो नि, बाहिरदेखि आएको छ घुम्नु। तर जे होस् दामी मन पऱ्यो यो जग्गा हो। पछाडि फेरि आउनुपर्छ अब। यो रुख त झन् क्या दामी। यहाँ फोटो खिच्नु तपाईँ, यो रुखमा फोटो खिच्नु न, उभिनु त यहाँनिर। तपाईँ खडे हो जाइएन।
ठिकै छ, आइरहेको छु लन्डनको ब्रिजमा, तपाईँहरू हेर्नु सक्नुहुन्छ होला। अहिले बजेट कम्ती भएर सानो भइरहेको छ ब्रिज, लन्डन ब्रिज होइन।
ए
होइन, पानी पनि सुकिसक्नु भयो, हेरिदिनु होला। होइन, सबैजना अलिअलि भए पानी
के हो तपाईँको यसमा चाहिँ मेरो किलिप
तपाईँले त हाल राखिरहेको छ, म के गर्नु। सबैजना अलिअलि भए पानी यहाँ राख्यो भने बरु पानी बेसी हुन्छ होला होइन।
चुन्नी। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर, दामी छ जग्गा त हो नि हेमन नि बुढा।
लोकेसन यो गरेर म हालिदिन्छु डिस्क्रिप्सनमा लोकेसन।
लोकेसन के रोहिणी? आया हो, म त हेमनको क्यामेराम्यान बनिरहेको छु, क्यामेराम्यान। यहाँदेखि हेर्नु मुनि। अगर गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने यहाँनिर डेटिङ गर्नु त दामी जग्गा। पहिला हामीलाई थाहा भएको त आउँथ्यो नि, हामीलाई थाहा थिएन, ए हेमनले पनि भनेन। तर दामी, मलाई एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त डेटिङ गर्नु जग्गा त एकदम पर्फेक्ट। किनकि प्रायः जस्तो मान्छे गर्लफ्रेन्ड र बोयफ्रेन्डमा त आइरहेको छ नि त होइन। अनि यहाँनिर डेटिङ गर्दैछ होइन बुढा? दामी सजेसन दिएँ होइन मैले
ए सुन्दैछु सुन्दैछु, अहिले सबैजनाले मार्छ फेरि भिडियोमा बसेर त फेरि।
न। अनि यहाँनिर फ्यामिलीहरू पनि आउनु सक्नुहुन्छ के?
ये बात बोलिए,
फ्यामिली पनि आउनु सक्नुहुन्छ।
ये बात बोलिए।
अँ खोलिहाल्यो न तपाईँ नि। हेमनको त कालो यो टी सर्ट भएर कि मच्छरले घेरेर मच्छर टोकेर मार्न सक्यो। खोल्नु लु। अहिले हामी यहाँनिर बसिरहेको छैन, पुरा हिँड्दा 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 पुरा गले थाक्यो पुरा। लु अब हम्काए।
अरे मेरो जिउै यस्तो हो, मच्छरलाई मेरो खुन मनपर्छ र त्यस्तो साँच्चीकै त्यस्तै लाग्यो मलाई।
मैले त्यहाँनिर भनेँ नि यसमा भ्लगमा कि यहाँनिर दामी, मलाई एकदम सिक्रेट जग्गा रहेछ, मतलब गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु भन्दाखेरि मैले के भन्नु, मलाई तपाईँलाई मार्छ नि भयो कि। अनि भिडियो बन्द भइसकेको चाहिँ नि हो बुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु जग्गा दामी रहेछ अरे। कस्तो छ चालु?
होइन, चालुको कुरा होइन, अब सबैजनाको गार्जियन हुन्छ नि, गार्जियन पेरेन्ट्सहरू सबै रिसाउँछ होला, यस्तो तपाईँले किन भनेको भनेर। राम्रो जग्गा हो, तपाईँहरू आउनु सक्नुहुन्छ।
म जस्ट भनेको त्यस्तो उयो गरेको होइन नि त, मैले आउनै पर्छ भनेर के छ, मैले जस्ट भनेको यस्तो जग्गा रहेछ भनेर चाहिँ। घुम्दा गरेर गलेँ। अनि त्यहाँदेखि यहाँनिर चाहिँ हामी मोमो खाँदैछु, म र बुढा। गले होइन, दिनु पानी ठन्डा कस्तो छ दामी। यहाँ हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन, अनि त्यहाँदेखि अब पछाडि आउँछौँ। बाई बाई भन्नु सक्दिनँ किनकि पछाडि मान्छे छ, त्यही भएर लाज लाग्यो मलाई। नत्र मेरो खालि आदत छ नि त, भन्छु ल अब बाई बाई, हामी फेरि आउँछु ल। मलाई त्यस्तो भन्नु मन परिरहेछ, म कहीँ जान्छु नि म अब खालि बाई बाई म फेरि आउँछु ल भन्नु मन परिहाल्छ। अब ऊ माथिमा दिदी कसरी घर बनाएको होला है, हेर्नु क्या दामी देखेको, ऊ माथि हौ घर। उत्रि म welcome to Rohini park. अहिले पो जाने बेला पनि देख्दैछु होइन, हामी यति साह्रो बुद्धु, हामी यति साह्रो बुद्धि आँखा नदेखेको कि के हो के होइन। अहिले पो देख्दैछु नि, त्यहाँ हिँड्ने मतलब निस्किसकेर देखाउँदैछु, देख्दैछु होइन। हामी खास गरी त रोहिणी पार्क नै हामी घुमेको जग्गा त रोहिणी पार्क नै रहेछ होइन। मैले जुन कुरा गरेको थिएँ त्यो रोहिणी लेक छ नि उता त्यहाँनिर, त्यो सायद त्यो कुरा गरेको होला मैले होइन। यति साह्रो बुद्धु म त हुन्छ नि, नजानेको कि के पनि रिस उठेर म त अहिले हेर्दा पनि यस्तो रिस उठेको होइन, टुङ्गो न बुङ्गो अब हुन्छ नि, हामी त्यत्तिकै उयो गरिरहन्छु। कोही कोही मान्छेले मलाई भन्छ कि यो सपना एकदम उयो छ भनेर, हो साँच्ची भनेको म यति साह्रो बुर्बक, भगवान् त्यति पनि नदेखेको आँखा हो कि डिप गोली हो, कस्तो रिस, अहिले पो रिस उठेछ मलाई पुरा आफूदेखि। कस्तो हामी एकदम सही हुन्छ नि, अब यता सही सही कुराहरू नगर्नु नजानेको होला है बुढा।
म त अघि भनेको थिएँ, त्यहाँ लेखिरहेको छ बुढी, तपाईँले नपत्ताएको।
मैले देखिनँ नि त। यस्तो साह्रो तर जे होस् दामी मजा आयो। अनि मन्दिरको नाम चाहिँ जगदम्बा मन्दिर रहेछ होइन। अनि यहाँ त्यहीँ आएर थाहा पायो, बोर्डमा आएर हेरेर थाहा पायो। आँखा चाहिँ त्यहाँनिर कहाँ राखेर म हिँड्छु कि, अनि त्यही भएर मलाई के थाहै हुँदैन। अनि त्यही मैले स्कुटी बन्द गरेँ त्यतिकै। ओ कता यो फुल। तर हिल साइडमा चाहिँ मेन चिज चाहिँ के राम्रो हुन्छ भने यहाँको नि अब बाटो बाटोमा दामी दामी फुलहरू हुन्छ हो। अनि एकदम कहीँ जानु पऱ्यो, अब हामी कहीँ गयो भने पनि एकदम सिनेरी हेर्दै हेर्दै जाँदा त्यही मजा आउँछ, मतलब गाडीमा हिँड्नु चाहिँ त्यही मजा आउँछ।
जानु पेट्रोल लाग्छ, आउनु बेसी पेट्रोल लाग्दैन, गाडी बन्द गर्दै पनि आउनु सक्छ।
हामी बिना स्कुटी स्टार्ट गरेर गाडी क्या यसरी कुद्दैछ, ओह्रालो भएर बिस्तारै बिस्तारै।
ब्रेक चेपिरहेको छ तर पनि
साँच्चै हो।
ब्रेक चेपिरहेको छ।
हामी चाहिँ अघि नै घरमा आयो होइन, अन्त एकछिन बस्यौँ अनि निम्बु पानीहरू बनाएर खाएँ म। कस्तो सिलगढी जस्तो पसेको त्यस्तै कस्तो गर्मी भएको होइन त, म त कस्तो मजा आउँदै थियो। तर आज मजा पनि आयो, अलिकति बुद्धु पनि बन्यौँ होइन। बुद्धु चाहिँ आफ्नै उयोले गर्दा, आफ्नै कारणले बनिएको, अरूले होइन बनाएको होइन, आफै बनिएको हो। अनि यहाँ चाहिँ हेमन्त आउने बित्तिकै घरमा पुरा भोक लाग्यो अरे, अनि यहाँ चाहिँ पास्ता खाँदैछ हो। अन्त बहिनीले बहिनी भएको सुत्ने
होइन, मलाई त क्या निन्द्रा आउँदै थियो नि, दुईपल्ट गाडी कुदाउँदा कुदाउँदा म यस्तो निन्द्रा आउँदै थियो मलाई झ्या। किन उता वेदर यति दामी छ नि,
झुक्काए।
यति दामी छ नि वेदर, त्यसले गर्दा हामी आउनु बित्तिकै सुत्नु मन लागिरहेको थियो मलाई। फेरि सोचेँ दोपहरमा केही खानुपर्छ नि, दोपहरमा खाएको थिएन, 2 बजीतिर निस्केको थिएँ, केही खाइलौँ भनेर के छ पास्ता छ, त्यही भएर पास्ता खाएको।
हुन्छ गाइस, आजको भ्लग यहीँसम्म थियो। आजको भ्लग म यहीँसम्म राख्छु होइन। अनि अब अर्को नेक्स्ट भ्लगमा भेट्नु मलाई। नेक्स्ट भ्लग चाहिँ तपाईँलाई थाहै छ होइन, मन्दिर गएको। अब अनि के भन्छ, I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि प्लिज कमेन्टमा भनिदिनुहोस् होला कस्तो भयो भनेर होइन बुढा, के भन्छ अनि तपाईँहरू?
बाई बाई एभ्रिवान, सबैजना राम्रै बस्नु, स्टे ह्याप्पी। अरू
अनि आफू पनि खुसी छु भन्नु न।
म त तपाईँहरूको मायाले गर्दा खुसी नै छु।
के पसिनै पसिना र अनुहारभरि।
पसिना नहेर्नु, अनुहार हेर्नु।
त हुन्छ त गाइस, बाई बाई। अनि सबैजनालाई धेरै धेरै माया। अनि तपाईँहरूले हामीलाई यति माया गर्नुभएको त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबैजनालाई बाई बाई। अब नेक्स्ट भ्लगमा भेटौँ। Bye guys.